सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। विशेष गरेर आज गुरु पुर्णिमा आफ्नो ज्ञात अज्ञात प्रत्यक्ष अप्रत्यक्ष रूपमा जीवनका विभिन्न गोरेटोहरूमा पाइला सिकाउने गुरुहरूप्रति हरेक व्यक्तिहरूले आज उहाँहरूलाई सम्झिराख्नु भएको छ जहाँसम्म लाग्छ, र सम्मान गर्नुभयो होला, कतिपयले प्रत्यक्ष भेटेर आशीर्वाद लिने कार्यक्रम पनि गर्नुभयो होला। र जस अन्तर्गत आजको श्रृङ्खलामा गुरु पूर्णिमासँग सँगै सम्बन्धित रहेर कुराकानी गर्नको लागि यतिखेर भने हामी माताजीको आसनमा आइपुगेका छौँ। धेरै साथीहरूले चिन्नु भएको छ, कतिपय दर्शकहरूले उहाँसँग प्रत्यक्ष टेलिफोन मार्फत कुराकानी गर्नुभएको छ भने कतिपयले उहाँसँग उपचार पनि गराएर गइसक्नु भएको छ। यतिखेर हामीसँग गौरीशङ्कर लक्ष्मी माताजी हुनुहुन्छ र उहाँसँग आज उहाँ एक्लै हुनुहुन्न। आजको श्रृङ्खलामा चाहिँ उहाँले उहाँकै जस्तै जुन शक्ति छ त्यो शक्ति मार्फत चाहिँ आफ्ना सहायक अर्थात् चेलाहरू चेलीहरू पनि तयार पार्नु भएको छ, उहाँहरू पनि हुनुहुन्छ। आजको श्रृङ्खलामा कुराकानीतर्फ लाग्छु। माताजी नमस्कार, जय शम्भु।
नमस्कार, जय शम्भु सर।
आराम कुशल हुनुहुन्छ?
हजुर।
गुरु पूर्णिमाको शुभकामना यहाँहरू दुवैजनालाई है।
हजुर हजुर, सेम टु you.
अब सरसर्ती कुराकानीतर्फ नै लागौँ। साउन आफैमा महत्त्वपूर्ण यहाँहरूको लागि होइन, त्यसमा पनि आज विशेष गुरु पुर्णिमा होइन।
हजुर।
के छ यसो तन्त्र मन्त्र चलाइसक्नु भयो कि अब चलाउने तयारीमा हो कि गुरु पूर्णिमाको यो अवसरमा चाहिँ के छ आज चाहिँ?
भन्नाले सर तन्त्र मन्त्र चलाउने भन्नाले चाहिँ कता यता उपचार गर्नेतिर कि यता चेलीतिर कि?
तपाईँको जुन शरीरमा चाहिँ भगवानको शक्ति अर्थात् भगवान्ले दिनुभएको वरदान होइन, त्यसलाई चाहिँ चलाउनु भयो कि चलाउनु पर्छ कि पर्दैन आज गुरु पूर्णिमाको दिनमा चाहिँ के छ भन्न खोजेको?
आज चलाउनु चाहिँ पर्छ। अब भगवान्ले अथाह दिनुभएको छ, अब मैले पनि सबैलाई बाँड्ने हो होइन, त्यो शक्ति बाँड्ने हो। अनि आज चाहिँ अब त्यस्तो के भयो भने बिहानमा भक्तहरूको अलिकति चहल पहल भए, अनि त्यसपछि फेरि अब आज गुरु पुर्णिमा, अब यहाँ हाम्रो चेली आउनु भएको छ। हुन त चेला चेली त हुन त धेरै छ, तर मेरो उहाँ भने चाहिँ अलिक कस्तो भने अलिक विशेषै भनौँ न होइन।
भ्याइ नभ्याइ छ आज माताजीलाई होइन?
अब उहाँको पनि कति ठाउँ जानुपर्छ, मेरो पनि अब कति ठाउँ जानुपर्छ।
सबै सर्वस्व त्यागेर माताजी गुरुलाई भेट्न आउनुहुन्छ, त्यो यसरी बुझौँ होइन त, त्यसरी मान्नुहुन्छ होइन?
हजुर हजुर हजुर। म
तपाईँको पनि अन्तरात्माबाट नजिक रहनु भएको तपाईँको चेली होइन त?
चेली, अब म पनि
कति वर्षको हो यो सम्बन्ध?
यो हाम्रो सम्बन्ध चाहिँ हजुरको भइसक्यो, धेरै वर्षको भइसक्यो, यो 8-9 वर्षकै भइसक्यो।
8-9 वर्षको।
हजुर,
कहिले कसो खटपट चलेको छैन?
अहिलेसम्म चलेको छैन।
अहिलेसम्म चलेको छैन।
त्यही भएर म चाहिँ के भन्छु भने सत्यको चेली भन्न चाहन्छु।
कि कहिले कसो यसो खटपट चल्ला जस्तो हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन, अहिलेसम्म भएको छैन भने नचलोस् भने।
हुँदैन है।
त्यही भएर म भन्छु कति चेलीहरू आयो कति गयो, तर पनि उहाँ भनेको चाहिँ कस्तो भने अरू नराम्रो अब त्यस्तो आगो छ भने त त्यो त अब 1-2 महिनामै थाहा हुन्छ नि त। तर उहाँप्रति चाहिँ आस्था विश्वास छ। तर म पनि के भन्न चाहन्छु भने हाम्रो सम्बन्ध भगवान्सँग जोडेको सम्बन्ध हो होइन। म एउटा गुरु नभएर उहाँको सम्बन्ध भनेको भोले बाबा पार्वती जगदम्बे आमासँग जोडेको सम्बन्ध हो। उहाँलाई पनि पशुपतिनाथ आउनुहुन्छ, उहाँ पनि धेरै ठाउँमा भङदारेर हिँड्नु भएर अब लास्टमा गएर उहाँले पनि भन्नुभयो, उहाँ यहीँ प्रत्यक्ष हुनुहुन्छ मा, म धेरै ठाउँ गएँ, धेरै ठाउँ भङदारेँ, अब म पनि उध्रिएर मैले पनि केही गर्न सक्छु कि भन्ने उहाँले चाहिँ भित्र आत्मैबाट एउटा दुखेसो गर्नुभयो। अब मलाई पनि उहाँप्रति दया करुणा लाग्यो। अनि मैले पनि उहाँलाई भनेको पनि हो, उहाँै हुनुहुन्छ, तपाईँले यति अरूले जस्तो गरेर मैले दिएको ज्ञान भगवान्ले मलाई दिनुभयो, मैले हजुरले दिने हो होइन। भोलि चेला चेली भनेको त मेरो छोराछोरी समान हो, मेरो पनि गुरु हुनुहुन्छ, मैले पनि भगवान्भन्दा पनि माथि राखेको छु मेरो गुरुलाई, सम्मानपूर्वक मैले त्यति आदर गरेको छु। अब मैले पनि तपाईँलाई दिइसकेपछि तपाईँले पनि त्यसको कदर गर्नु सक्नुहुन्छ, तपाईँले सत्प्रयोग राम्रो ठाउँमा सत्प्रयोग गर्नु सक्नुहुन्छ।
सदुपयोग गर्नुहोला।
यदि दुखी पीडित गरिबको तपाईँले पनि यदि सेवा गर्न चाहनुहुन्छ भने म तपाईँलाई पनि म जस्तै गराएर म उतारिदिन्छु।
आफू जत्तिकै आफूले गर्नु जानेको जति आफूले सकेको जति गराउँछु।
हजुर, जति सकेको जति म गरेर तपाईँलाई म उद्धार गरिदिन्छु भनेर उहाँलाई पनि मैले घरमै गएर आसन दिएर 108 तन्त्र मन्त्र दिएर उहाँ पनि फुल सिद्धि भएको चेली हो।
अब आज चाहिँ अब गुरु र चेलीको यो जम्का भेट होइन त, विशेष पर्व पनि हो यहाँहरूको त है।
हजुर हजुर, एकदम विशेष।
के कसो भयो त, गफ सक्यो कि अब हुन बाँकी छ तपाईँहरूको चाहिँ?
अब लगभग अब सक्यो। अब उहाँ पनि एकदम अब जानुपर्छ उहाँ पनि जाने ठाउँमा। अब म पनि हजुर अब मेरो पनि गुरु हुनुहुन्छ भगवान्ले।
आफन्तजनहरू भेट्नुपर्छ होइन? ठिक छ, त्यतातिर पनि हामी आउँछौँ।
हजुर
अब अहिले पछिल्लो समयमा त लक्ष्मी मातालाई साँच्चै हामी सोसल मिडियामा हेर्ने हो भने लक्ष्मीको रूपमै कमेन्ट आएका छन्। कति सुन्दरी माता हो अनि कति स्वच्छ भावले बोल्नु भएको हो भनेर धेरै कमेन्टहरू हामीतर्फ आइरहेका छन्। यहाँको चाहिँ कतिको व्यस्तता छ फोन अहिले?
हजुर, म त मेरो रूप सुन्दर छैन सर, मेरो आत्मा सुन्दर छ होइन।
तपाईँको भाव सुन्दर, त्यति सफा भन्नुभएको छ दर्शकहरूले त। अहिले पछिल्लो समयमा तपाईँको लगभग लगभग केही दिन मात्रै अगाडि हामीले भिडियो अपलोड गरेका थियौँ, यति सुन्दर भावले बोल्नुभयो, यति सफा भावले भन्नुभएको छ क्या।
हजुर
तपाईँ बिजी हुनुहुन्छ, हामीलाई त लागिरहेछ कि तपाईँ अहिले माताजीसँग कुराकानी गर्ने टाइम छैन भन्ने लाग्छ क्या हामीलाई त।
हजुर, एकदम धेरै अहिले देश विदेशतिरबाट पनि फोनहरू धेरै आइरहेछ। कतिलाई त फर्काउन नपाएर उहाँहरूले भन्नुहुन्छ होइन माताजी त बोल्नुमा हजुर त्यही भइरहेछ, फोन उठेन किन हो, हामीलाई रिप्लाई नदिनु भएको हो कि नभ्याएर कि भन्नुहुन्छ।
फोन उठेन भन्ने गुनासो आउँछ।
नभ्याएर पनि हो। अब हजुरहरूले गरिराख्नु होला, म त्यो झिझेर मान्ने छैन। अहिले चाहिँ अहिले कस्तो भने अहिले बिरामी चाप छ, काम्ने छोप्ने धतुराउने। हाम्रो त हस्पिटलमा कति लाख गइसक्यो, हामीले डिप्रेसनको औषधि खाएको हो, कति ठाउँमा गएर हाम्रो लाखौँ लाख जग्गा सिद्धियो, घर सिद्धियो। तर माता भन्ने त्यस्तो रुने कराउने त्यस्तो बिरामीहरू अहिले धेरै चाप छ। अब त्यो रुने कराउने त्यो भिडियोहरू पनि अब हजुरहरूलाई पनि देखाउने छ। मैले त्यो गरेर उहाँहरूलाई पनि देखाउने गर्छु कि मोबाइलमा, उहाँहरूलाई थाहा हुँदैन बिचरा, त्यही भएर सर।
पक्कै पनि अब जे होस् भक्तहरूकै सेवामा तपाईँ व्यस्त हुनुहुन्छ होइन त?
हजुर।
अब त्यो माइकलाई अलिकति यता तपाईँको चेलीतर्फ लगाउन, मजाले हाँसिराख्नु भएको छ, यति मुस्कुराहट पनि छ उहाँको आवाज होइन।
ए
त्यसले गर्दाखेरि अब तपाईँहरूको यो सम्बन्ध सन्दर्भमा त्यो अर्को पनि लगाइदिनु त, अर्को उहाँ तपाईँसँग भएको थियो,
ल,
अर्को पनि छ, अझै अर्को छ तपाईँसँग।
ए थुप्रै पो रहेछ त मसँग त।
अनि यहाँ त कति भनेपछि दुईवटा, चारवटा, पाँच छवटा मिडियामा जाने हो भिडियो। अनि
ल
नमस्कार, यहाँलाई पुनः स्वागत छ।
नमस्ते हजुर।
यहाँको शुभ नाम?
मेरो सानो माया महर्जन।
सानुमाया महर्जन।
हजुर।
के छ, गुरुको आसनमा आउनुभएको छ है?
ए म त
पहिलो पटक तपाईँसँग त भेटघाट भएको
हजुर
कि योभन्दा अगाडि पनि भेटघाट भएको थियो यहाँसँग? हाम्रो भेटघाट थियो,
भेटघाट त थियो होला तर राम्रोसँग चिनजान थिएन। हजुर हजुर हजुर।
बोलचाल भएन होइन त? अनि कतिखेर आउनुभयो अब गुरु भेट्नलाई?
भयो 1.5 घन्टा 2-3 घन्टा भयो भइसक्यो।
3 घन्टा भइसक्यो होइन होला?
अब त्यही त हो नि, गुरु र चेलीको यस्तै त हो नि, गन्थन अब गर्नु पर्यो,
9 बजीतिर आउनु भएको उहाँ हजुर यहाँबाट।
गन्थाउनुहुन्छ है, यो विशेष पर्व होइन त?
आजै हो सबै गन्थन गर्ने। हजुर हजुर।
कसरी भेट भयो गुरुसँग तपाईँको चाहिँ, उहाँसँग चाहिँ, माताजीसँग चाहिँ?
खै अब गौरी शङ्करले कसरी भेटाउनु भयो भने अब उहाँकै कृपा हो।
के छ त्यो क्षण सम्झिन सक्नुहुन्छ अलिकति?
एकदमै सम्झना छ मनमै।
के छ अलिकति जानकारी गराइदिनुहोस् त, कसरी भेट भयो?
गौरी शङ्कर भेटेपछि लक्ष्मी गुरु भेटेपछि धेरै राम्रो भएको छ होइन। म पनि उहाँले धेरै मलाई आसन खुलाइदिनु भयो। गौरी शङ्करको कृपाले, लक्ष्मी गुरुको कृपाले धेरै राम्रो भएको छ। अब कुनै म अलिकति बिमारी पनि थिएँ, अब छोप्ने त्यस्तो हुने, अब म धेरै ठाउँमा गएँ तर मलाई सन्तुष्टि भएन।
के भएको थियो तपाईँ भन्नुभयो नि?
यहाँ लक्ष्मी गुरु भेटेपछि मेरो 108 मन्त्र दिएर मलाई आसन खुलाएर मेरो धेरै अहिले उन्नति प्रगति अब भएर गइरहेछ। हजुर मेरो पनि उहाँको कृपाले, गौरी शङ्करको कृपाले राम्रो भइरहेछ मेरो पनि।
8-9 वर्षमा।
अब हजुरहरू कोही आउनु हुनुहुन्छ भने आउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। लक्ष्मी होइन माताकोमा आएपछि सबैको उद्धार हुनेछ, कल्याण हुनेछ। मेरो त भयो, हजुरहरूको नि हुन्छ भन्ने म प्रतीक्षामा छु।
अलिकति मैले तपाईँबाट चाहिँ मैले जोड्न खोजेको कुराकानी चाहिँ तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँसँग भेट्दाखेरि चाहिँ के थियो तपाईँमा भन्नुभयो नि, म चाहिँ त्यो भेटेको भन्दा चाहिँ अहिले चाहिँ मेरो त धेरै राम्रो, म सफल पनि बने भनेर भन्नुभयो नि, त्यो बेलालाई अलिकति दर्शकहरूलाई पनि जानकारी गराउन मिल्छ त्यो समयलाई भन्न खोजेको मैले।
मिल्छ हजुर मिल्छ। अलिकति मलाई काम्ने छोप्ने हुन्थ्यो अनि कसैले पत्ता लगाउन सकेन। तर अन्त म धेरै ठाउँ गएँ तर उहाँले चाहिँ अब पशुपतिनाथै हो भन्नुभयो।
कसैले पनि अन्त जानुभयो अरू धामी झाँक्री?
अब पशुपतिनाथ आएर मेरो रोग पनि सबै हरायो। अनि अब सबै रोग हराएर पनि अब भोलेनाथ उत्रिनु भयो, राम्रो भयो। अहिले आसन राखेर
लगभग कति वर्ष अगाडिको कुरा हो यो?
मलाई भगवान् आउनुभएको त 7 वर्षदेखि नै रहेछ होइन।
7 वर्षको उमेरदेखि, तर पत्ता नलागेको।
7 वर्षदेखि नै भोलेनाथ आउनुभयो। पत्ता नलागेको, गाह्रो हुने, बिमारी चाहिँ भइराख्ने हुन्थ्यो। अनि पछिबाट चाहिँ अनि अब लक्ष्मी गुरु त्यस्तो हुने,
काम्ने छोप्ने, अरूले ल्याङ्ग्रो बजाउन पनि ढल्नुहुन्थ्यो, छोप्थ्यो।
ढ्याङ्ग्रो बजाउँदा त छोप्ने थिइनँ, गाह्रो हुन्थ्यो एकदम, कम्फा दिइहाल्ने गाह्रो हुन्थ्यो।
अरूको आसनमा जाँदाखेरि नि त्यस्तो हुन्थ्यो है।
एकदम जिउ गरुका हुने, भारी हुने, अनि कम्फा दिइहाल्थ्यो। अनि
अनि त्यत्रो 7 वर्षको उमेरदेखि छोको मान्छे होइन, तपाईँले अब तपाईँको गुरु चेलीको त भेट सम्बन्ध त कति लगभग 8-10 वर्ष होइन त?
हजुर सब भइसक्यो।
त्योभन्दा अगाडि त धेरै ठाउँमा जानुभयो होला धामी झाँक्रीकोमा।
लक्ष्मी धेरै ठाउँ गएँ हजुर। अब गुरु पनि बनाएँ तर मलाई सन्तुष्टि भएन।
ए, अनि उहाँभन्दा अगाडि अरू ठाउँमा गएर गुरु पनि हुनुहुन्थ्यो?
गएँ, गुरु पनि बनाएँ तर सन्तुष्टि भएन, मलाई सन्चो पनि भएन। उहाँले जस्तो राम्रोसँग मलाई आसन पनि खुलाउनु भएन, तन्त्र मन्त्र सिद्धि पनि भएन मेरो, मलाई अब रुचाउनु भएन। अनि अब लक्ष्मी गुरुसँग आएपछि रुचाउनु भयो, मेरो सबै राम्रो भएछ। मैले पनि उहाँले मलाई चेली बनाउनु भयो, मैले पनि चेली बनाउन सक्ने भएँ। अब हजुरहरू पनि सक्नुहुन्छ, लक्ष्मी गुरु कहाँ आउन सक्नुहुन्छ।
ए, उहाँको चेली तपाईँले पनि फेरि चेलीहरू तयार गर्न सक्नु बनाउनु भएको छ, यसको मतलब
सकेँ म हजुर, बनाएँ मैले।
त्यति क्षमतावान भयो।
उता कुरेर बस्नुभयो होला होइन त?
त्यति क्षमतावाला भएँ उहाँको कृपाले, लक्ष्मी गुरुको कृपाले, गौरी शङ्करको कृपाले म यतिसम्म भएँ। अझै हाम्रो उन्नति प्रगति बढेर जाओस्।
भेट चाहिँ कसरी भयो तपाईँको उहाँसँग?
गुरु
मिडिया हेरेर आउनुभएको
मिडिया हेरेर आएको म।
ए, मिडियाबाट पनि हेरेर
हजुर
हो, मिडिया नैबाट आउनुभएको हो।
आउनुभएको हो।
हजुर,
ए भनेपछि त्यो अरू कोही कसैले यस्तो ठाउँमा भनेर होइन, मिडियामा खोज्दा भनेपछि तपाईँ त्यो समयसम्म समस्यामा हुनुहुन्थ्यो होइन त?
होइन होइन, मिडिया हेरेर आएको हो। अनि अलि समस्यामै थिएँ म।
खोजिराख्नु भएको थियो उहाँलाई।
हजुर,
कस्तो लाग्यो पहिलो पटक उहाँलाई भेट्दाखेरिको क्षण?
खुसी लाग्यो नि, अब खुसीको आँसु पनि आयो, हाँसो पनि आयो।
होइन, पहिलो होइन, जुन पहिलो पटक भेट्नुहुन्छ नि, तपाईँलाई उपचार नगरिकन के तपाईँले नम्बर देख्नुभयो, भेट्नुभयो, भेट्दाखेरि त अब अचानक आज अकस्मात भेट भयो मानौँ होइन, त्यो बेलामा त हुन्छ नि त मलाई न अरूको जस्तै ठिक हुने हो कि नहुने हो, त्यस्तो लागेको थियो कि थिएन?
हजुर हजुर, खुसी लाग्यो। त्यस्तो पहिला लाग्यो, पछि अब खुसीको आँसु नि आयो, हाँसो पनि आयो, सबै ठिक हुँदै गयो, सबै राम्रो भयो।
उहाँले आसनबाटै ठिक गरिदिनु भयो कि घरमै जानुभयो उपचार गर्न चाहिँ?
घरमै जानुभयो, घरमा गएर आसन खुलाइदिएर।
घरमै जानुभयो?
आसन खुल्ने बेला चाहिँ म घर गएको, कुराकानी चाहिँ नभन्नु होइन।
हजुर,
अनि यस्तो भएको हो, अब मैले अघि भने चेला चेली त कति आयो कति गएँ, तर उहाँले चाहिँ माइन्ड नगर्नु होला होइन। बिचरा कस्तो भयो भने अब म धेरै फेरि उहाँ नभएको मान्छे पनि होइन होइन, उहाँको घरै छ त्यस्तो। फेरि ए यिनीहरू पनि मिलेर ठग्न लागेर यस्तो चाहिँ पुरै ढोगी बन्न लागेछ, त्यो होइन। उहाँको घर छ होइन, उहाँले चाहिँ तर घर सम्पत्ति भएर पनि हुँदैन, कुनै बेला मान्छे कुनै समस्याले मान्छे दुःखी हुन्छ। तर उहाँ चाहिँ एउटा बिएस डिजिटल मिडियाबाट आउनुभएको हो होइन, त्यतिखेर त्यो हेरेर आउनुभएको हो।
त्यहाँ भिडियो हेरेर आउनु भएको।
म सत्य खुलाइदिन्छु उहाँलाई। उहाँ आउनुभयो अनि काम्नुभयो, अनि त्यहाँबाट कि तपाईँलाई देउता आउँछ भनेर सोद्धाखेरि मलाई खै के आउँछ के आउँछ मा, तर म धेरै पीडित छु, म दुःखी छु, मेरो मन साह्रै दुःखी छु, माइन्ड चाहिँ नगर्नु होला, तर म मर्छु होला मा, मैले औषधि ल्याएर राखेको छ भन्दा मलाई अहिले पनि मलाई रुन मन लाग्छ कि उहाँले त्यो भन्नुभएको थियो कि उहाँलाई माया गरेको कारण चाहिँ मैले त्यहाँबाट हो है। अब उहाँले त बिर्सिनु भयो कि नै मलाई थाहा भएन।
मैले त्यो चाहिँ बिर्सेँ भन्नलाई नि।
मलाई चाहिँ अनि के भन्नु भने अनि मैले चाहिँ अनि उहाँले त्यसो भन्नुभयो, अनि मैले चाहिँ एक सिसी औषधि ल्याएर राखेको छु मा, म मर्छु होला भन्नुभयो। त्यस्तो घर भएको मान्छे तपाईँ त्यसरी मर्छ भनेर त्यस्तो कुरा गर्ने हो, आजबाट त्यस्तो कुरा गर्ने होइन शम्भु, त्यस्तो कुरा नगर्नु। तपाईँलाई पशुपति अनि मैले हेराइदिएँ, तपाईँलाई पशुपतिनाथ आउनुभएको हो, तर तपाईँले चाहिँ मैले अघि नै भनिसकेको कुरा सत्यको ज्ञान प्रयोग गर्नुहुन्छ, तपाईँले मैले दिएको ज्ञान सदप्रयोग गर्नुहुन्छ भने म तपाईँको शरीरमा भएको जति मन्साइदिन्छु, पन्साइदिन्छु, तपाईँको पनि म देउताको उद्धार गरिदिन्छु। तपाईँले पनि एकताले जीवन भनेको कर्कालोको पानी हो, भोलि मरेर जाने जिन्दगी हो। हामी मरेर जाँदाखेरि कातरोमा खल्ती हुँदैन। तपाईँले पनि उत्रिसकेपछि भगवान्को सेवामा मन लगाउनुहुन्छ भने आफ्नो परिवारलाई पनि राम्रो हुन्छ। हामी जस्तै दुखी पीडित जस्तो तपाईँ अहिले रोएर आउनुभयो म मर्छु भनेर हो, उहाँ जस्तोहरूको पनि तपाईँले उद्धार गर्न सक्नुहुन्छ भनेर मैले भनेपछि बिचरा उहाँ पनि आउनुभयो, नआउनु भएको हो नि त उहाँले। अब आज जस्तो मैले पनि उहाँ जस्तै चेली पाउने थिएन, उहाँले पनि अब एउटा गुरुको रूपमा पाउने थिएन होइन। त्यो भएको भएर आजको दिनमा जे होस् तपाईँले त्यति गर्नु भएर आज तपाईँ पनि त्यो एउटा गुरु हुनु पाउनु भयो नि त। आज मैले पनि चेलीहरूलाई गुरु थापेको छु मा भनेर उहाँले भन्नुभयो, मलाई धेरै खुसी लागेको छ आज। अब तपाईँ भन्नु।
अब तपाईँले पनि तन्त्र मन्त्र उपचार गराउनुहुन्छ?
गराउँछु मैले नि, गरेको छु।
गराइराख्नु भएको छ। कुन ठाउँ हो लोकेसन चाहिँ यहाँको?
मेरो बौद्ध जोरपाटी लामा पेट्रोल पम्प अगाडि हो। तर मलाई यही काम गरेर खानुपर्छ भन्ने छैन कि मेरो घरबाटै पुग्छ। तर कुनैलाई अब त्यस्तै नहुनेहरूलाई धर्म गरिदिन्छु मैले, आफूले गरेर हुन्छ भने उनीहरूको कल्याण हुन्छ भने म गरिदिन्छु।
हजुर हजुर।
म यति भनेर तोकेको छैन, उहाँहरूको इच्छाले गर्नु हालिदिनुहुन्छ।
कस्तो कस्तो मान्छेहरू आए अहिलेसम्म? बिरामीहरू कस्ता कस्ता खालका आए, केही अनुभव छ?
अब अनुभव त छ, अब त्यस्तो छोप्ने आउने, भूत लाग्ने आउने, अग्नि लाउने त्यस्तो सबै गरेको छु।
कस्ता कस्ता आउँछन्? त्यस्तो आउनुहुन्छ है?
आउनुहुन्छ त्यस्तो, बच्चा नहुने दबाई खान आउनुहुन्छ,
त्यो तिनीहरू ठिक भइसके।
आइरहनु भएको छ। राम्रो भन्नुभएको छ अहिलेसम्म होइन, भएर त भन्नुभयो होला नि।
भनेपछि तपाईँले त्यसरी रेट पनि लिनुहुन्न, भन्दा पनि भन्नुहुन्न?
रेट तोकेको छैन, उहाँहरूको इच्छाले जति दिनुहुन्छ दिनुहुन्छ, मैले तोकेको छैन। नहुनेलाई त्यत्तिकै नि गरेर पठाइदिएको छु, बुटी पनि त्यत्तिकै लाएर पठाइदिएको छु।
कहाँबाट आउँछ तपाईँलाई चाहिँ अनि?
अब के गर्नु खै, भगवान्ले पुऱ्याइरहनु भएको छ। अब हजुर
त्यत्तिकै दिँदाखेरि त तपाईँलाई पनि ल्याउनु पर्ला कतैबाट केही, है?
पर्न त पर्छ, अब उहाँहरूले हेरेर दिनुहुन्छ भने पनि ठिकै छ, अब छैन दिनु भएन भने पनि ठिकै छ। अब भगवान्ले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ नि त। अब सकेसम्म गर्छु, अब सक्दै सकेन भने त अब उहाँले नै कृपा गर्नुहुन्छ।
आफ्नो धर्म होइन त, आफ्नो धर्म।
हजुर हजुर हजुर।
त्यसरी नै पुगेको छ अहिलेसम्म, होइन? अब अलिकति माताको प्रशंसा गर्ने कि के गर्ने त गुरुको आज चाहिँ
आज
कस्तो लाग्छ उहाँलाई देख्दाखेरि?
उहाँलाई
के अहिले भेटघाट, जस्तो तपाईँ पहिला बिरामी भएर आउनुभयो त्यो बेलाको भेटघाट अहिलेको भेटघाटमा कस्तो लाग्छ? सम्बन्ध के हो जस्तो लाग्छ?
पहिलाको भन्दा अहिले बेग्लै छ, धेरै राम्रो छ, भित्रैबाट खुसी आउँछ उहाँलाई भेटेपछि होइन, एकदम राम्रो छ। गुरु र चेलाको एकदम सम्बन्ध राम्रो हुँदै जाओस् भन्ने यही भावना गर्छु।
एउटै घरको आमा छोरीको जस्तो सम्बन्ध छ है?
त्यस्तै छ हजुर।
त्यस्तै लाग्दो रहेछ कि त्यो हुने हो कि परिकल्पना हो कि के हो त्यो चाहिँ भित्रैबाट त्यस्तो है?
होइन, भित्रैबाट त्यस्तो आउँदो रहेछ हजुर। हजुर हजुर।
अनि जस्तो कहिलेकाहीँ चाहिँ लाग्दैन तपाईँलाई अब गुरु र मसँगै आसनमा बस्न पाए हुन्थ्यो अनि देउता बोलाउन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
होइन, लाग्छ, बसेर बोलाइन्छ पनि।
बसेर बोलाइन्छ पनि?
हजुर बोलाइन्छ।
अनि त्यो बेलामा चाहिँ कसको शक्ति बढी हुन्छ कि के छ?
अब शक्ति त अब भगवान्को सबै होइन, भगवान् उहाँहरूकै कृपा हो। अब गुरुकै धेरै शक्ति हुन्छ नि।
गुरुकै शक्ति बढी हुन्छ है, जसले जे भने पनि अलिकति उहाँहरूमा अनुभव त्यो हुन्छ नि त, होइन?
हजुर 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 हजुर, गुरुकै शक्ति हुन्छ हजुर।
जस्तो कहिले कसो आपतकालीन समय पर्दाखेरि त्यो गुरुले चाहिँ मलाई यो चाहिँ दिनुभएको भएदेखि मैले यो मान्छे ठिक पार्थेँ होला, ममा त्यस्तो कमजोरी रहेछ भन्ने त्यस्तो केही छ?
त्यस्तो छैन, उहाँ त्यस्तो गर्नुहुन्न।
सबै दिएको छ, सबै दिएछ।
सबै।
उहाँले त्यस्तो छल कपट गरेर यसलाई होला कि यो राम्रो नहोस् भन्ने उहाँको मनमा त्यस्तो छैन।
अर्को
म सरी होस् भन्ने उहाँको भावना छ कि।
एउटा अन्यथा नलिनु होला है, तपाईँ तान्त्रिक मान्छे होइन त, तन्त्र मन्त्रको साधना गर्नुभएको हो नि होइन?
हजुर हजुर हजुर
अन्य व्यक्तिहरूले चाहिँ तपाईँको गुरुसँग नि मैले यो क्वेसन धेरै पटक गरेको छु, पुरै निधारभरि चन्दन लगाएर गलाभरि माला भेटेर हिँड्छन्।
हजुर।
तपाईँ आज यो चाहिँ जुन तपाईँहरूको पर्वको दिन पनि म एकदम नर्मल देखेँ क्या, सादा, त्यस्तो गरेर हिँड्न मन लाग्दैन?
त्यस्तो इच्छा लाग्दैन हामीलाई। अब चन्दन लाउँदैमा म ठुलो भन्ने हामीलाई छैन, हामी त सानै हुन पाए हुन्छ भन्ने हाम्रो भित्री भावना त्यस्तो आउँछ। कसैले देखाउटी गर्नु परेको छैन, भगवान्ले चिन्नु भएकै छ हामीलाई, हाम्रो रूप जस्तो छ त्यस्तै हामी ठिक छौँ भन्ने मेरो मनमा आउँछ।
त्यही त बजारमा हामी देख्छौँ कि माता धामी भनिसकेपछि त यत्रो माला भेर्नुपर्ने अनि चन्दन लगाएर पुरै निधारभरि, होइन?
हजुर हजुर
अहिले छ नि त त्यो, तपाईँहरूले पनि देख्नु भएको छ, अनि त्यो खालको देखिन्छ नि त।
हजुर। छ, आफ्नो आफ्नो चोइस हो नि हजुर।
तर तपाईँको गुरुमा पनि मैले लगभग लगभग 2-4 वर्ष हुन लाग्यो होला उहाँसँग मैले इन्टरभ्यू लिएको, कहिले पनि त्यो खालको देखिँदैन क्या।
अब
त्यो गर्न नपर्ने हो कि होइन कि त?
हाम्रो भित्रैबाट आउँदैन, उहाँहरूको भित्रबाट आउँछ होला होइन, अब गर्नुहुन्छ होला, आफू आफूमा भर पर्छ हजुर।
शक्ति बाहिर हुँदैन, भित्र हुन्छ। त्यस्तो हो।
भनेपछि त्यो देखावटी चाहिँ गर्नु पर्दैन
पर्दैन
हामीलाई त इच्छा
तन्त्र मन्त्रमा।
पर्दैन त्यस्तो।
लाग्दैन हजुर।
त्यस्तो देखाउने गर्नु शक्ति भित्र हुन्छ, त्यो बाहिर देखाउने होइन। तर अब कस्तो हुन्छ भने त्यो देखाउनु पर्ने ठाउँमा परेपछि त्यसलाई प्रयोग गर्ने हो।
जुन बेलामा आवश्यकता पर्छ त्यो बेलामा चाहिँ
त्यतिखेर हजुर
त्यो बेला
एक हिसाबले भन्ने हो भने त तपाईँहरूको यो तन्त्र मन्त्र गोप्य साधना पनि हो नि, होइन र?
हजुर।
एकदम
गोप्य साधना
खास
गोप्य हो।
हो।
यो देखाउनु पर्छ भन्ने होइन नि।
हामी हजुर, हामी
होइन,
पक्कै पनि
देखाउन चाहँदैनौँ, हाम्रो भित्र गोप्य हो।
यो निकै मिठो कुराकानी भइरहेको छ होइन।
हजुर
हुन त तपाईँहरूको यो कार्यक्रम सकिएको होला होइन, अलिकति दर्शकहरूलाई पनि के जानकारी गराइदिनु पाए हुन्थ्यो, आज गुरु भेट्नलाई के लिएर आउनु भएको छ?
हजुर।
खुसुक्क खुसुक्क दिइसक्नु भयो कि के?
मन लिएर आएको छु, मन लिएर आएको छु।
सामान त थुप्रो छ त्यता है, मन मात्रै होइन है।
ए त्यो सामान चाहिँ लुकाइसक्नु भयो अनि यता चाहिँ दर्शकहरूलाई चाहिँ मन देखाइदिने हो।
हजुर, मन ल्याएको छु।
तर तपाईँहरू दुवैजनाको क्या, लक्ष्मी माताले नि केही समय अगाडि भन्नुभएको थियो, सर मेरोमा त पैसा नभएको मान्छे आयो भने नि म पैसा ल्याउनै भनेको छैन मैले।
उहाँले नि भन्नुहुन्न, तोक्नुहुन्न उहाँले नि।
अनि फेरि तपाईँ पनि त्यही खालको क्या, सायद के भगवान्ले पनि त्यो एउटै क्याटेगोरीको मान्छे हेर्छन् कि के हुन्छ यो चाहिँ,
चेली पर्यन्तले
हजुर, अब हजुर हजुर, खै अब तोक्न भित्रबाट त्यस्तो दिनुभएको छैन, उहाँले नि तोक्नुहुन्न।
खोइ के हो यो?
उहाँकै अब चेली हो म पनि।
कहिले कसो त भगवान्ले, कहिले कसो भगवान्ले भन्नुहुन्न तिमीहरू पनि बुढेसकाल लाग्छ, कोही कसैले हेर्दैनन्, यसो दुई चार भएकोलाई त तोकिदेऊ न भन्ने भन्दैनन् भगवान्ले।
अब भन्न त भन्नुहुन्छ, तर हामी तोक्दैनौँ। अब उहाँकै इच्छाहरूले दिनुहुन्छ, तर हुनेले दिनुहुन्छ।
होइन, भगवान्ले चाहिँ भनेको भक्तले त मान्छेहरूले त भनिहाल्छन् नि, तपाईँको अन्तरात्मामा आउने शक्तिले चाहिँ कहिलेकाहीँ यसो लिँदा भइहाल्छ नि भन्ने हुन्छ कि हुँदैन?
हजुर, अब हुनेले दिन्छन् पनि हजुर, नहुनेले दिँदैनन्।
हो,
हामी यति नै भनेर कसैलाई तोक्दैनौँ।
कसैलाई पनि तोक्नुहुन्न है। पक्कै पनि मैले यो चाहिँ अलिकति दर्शकहरूलाई जानकारी गराउन पनि खोजेको हो, नकारात्मक नलिनु होला होइन।
तोकेको छैन। हजुर हजुर
अहिले पछिल्लो समयको ट्रेन्ड पनि त छ नि त, तपाईँहरूले नि सुन्नु भएको छ होइन।
हजुर, छ छ छ। हजुर
अब आम दर्शकहरूले जसले तपाईँलाई पहिलोपटक हाम्रो फ्रेममा चाहिँ पहिलोपटक हो तपाईँहरूको यसरी जोडी यो गुरु र चेलाको होइन, के भन्नुहुन्छ जो हेरिबस्नु भएको छ यहाँहरूको गुरु चेलाको सम्बन्ध, गुरु चेलाको यो जोडी उहाँहरू हेरेर बस्नु भएकोलाई के भन्नुहुन्छ?
हजुर। अब हाम्रो गुरु र चेलाको जस्तै सबैको होस्, इच्छा छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ। हाम्रो जस्तै होस् सबैको। हाम्रो त मनबाट त्यस्तै अब आउँछ, के भन्ने अब।
अब नराम्रो आउँदैन,
त्यत्रो विधि धेरै बोल्न नै जान्दिनँ भन्नुहोस् न
म जान्दिनँ,
जान्दैन।
होइन, लजाइ लजाइ बोल्नु भएको छ होइन, जान्दिनँ भने
होइन, धेरै बोल्न नि जान्दिनँ, म बोलेको पनि छैन फर्स्ट पटक।
हामीमा रिस डाहा छैन क्या त्यसरी।
हो हो।
कसैले कसैको चाहिँ कस्तो हुन्छ भने
अब अलिकति तपाईँको मैले कुरा काटेँ, जस्तो अहिले पछिल्लो समयमा केही भक्तहरूको पनि गुनासो छ होइन, केही व्यक्तिहरूको पनि गुनासो छ, के लाग्छ यो अलिकति तपाईँहरूमा अदृश्य शक्तिप्रति पनि विकृति आएको हो जस्तो देख्नुहुन्छ कि के छ अहिले, त्यस्तो केही छ?
यस्तो हो सर, अब कस्तो भने विकृति भनेको चाहिँ म चाहिँ के भन्न चाहन्छु भने होइन, अब अघि नै मैले भनिसकेँ, यो भिडियो चाहिँ नकाटिकन हाल्नु होला होइन। अब एकअर्कामा डाहा गर्ने, रिस गर्ने, त्योभन्दा म ठुलो, मभन्दा त्यो ठुलो भन्ने, अनि देवी देउतालाई नै दुरुपयोग गरिदिने, अनि दुरुपयोग गर्ने, बाहिर आहार र उहो उफ्रिने, त्यस्तो हुँदैन।
दुरुपयोग गर्ने।
सत्यको भगवान आउने मान्छेलाई त्यस्तो हुँदैन। अनि म चाहिँ के भन्न चाहन्छु भने आज गुरु पूर्णिमाको दिनमा कति प्रायले चाहिँ मिडियातिर पनि अहिले हाम्रो चाहिँ म नाम नतोकिकन भन्छौँ, हाम्रो चाहिँ अब यो शिरमा चन्दन लाउने हाम्रो एउटा दुईवटा गुरुहरूले चाहिँ के भन्नुभएको छ भने छोरी मान्छेले देउता आउँदैन भन्नुहुन्छ। छोरी मान्छेले होइन, मान्छेको आङमा देउता आउँदैन भन्नुहुन्छ। देउता आउँछ, तर देउता आउँछ आयो भन्दामै बाहिरतिर उफ्रिएर हिँड्नु भएन। अनि त्यहाँबाट टोक्ने, उफ्रिने, ए तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, मेरो देउता ठुलो भन्न भएन होइन। भगवान् भनेको 33 कोटी भगवान् भनेको कस्तो हुन्छ भने एउटा भगवान्ले कसैको हृदयमा, यो हृदय यो मन भनेको मन्दिर हो होइन, यो अङ्ग अङ्गमा यो शिरमा कुल पितृ भगवान्को वास हुन्छ। त्यो उफ्रेर हिँड्ने नहिँड्नेमा आफूमा भर पर्छ। तर जसको सच्चा हृदय छ, जसले आमा बाबाको चाहिँ आमा बाबालाई भगवान् सम्झेर माया गर्नुहुन्छ, जो आमा बाबालाई हिँड्ने बेलामा त्यसको शिर ढोगेर हिँड्छ, आफूभन्दा ठुला मान्छेलाई मान सम्मान गरेर बोल्छ, आफूभन्दा सानो मान्छेलाई आदर गरेर बोल्छ, पशु पक्षीदेखि लिएर सबै प्राणीहरूलाई माया गर्छ, त्यस्तो मान्छेको हृदयमा भगवान्ले बास गरेको हुन्छ। मेरो मात्रै होइन, आज म के भन्न चाहन्छु भने मेरै मात्रै, मलाई मात्रै भगवान् आउनु भएको हो, म मात्रै शक्तिशाली नै, सबैको हृदयमा भगवान् हुनुहुन्छ। तर किनभने म चाहिँ के भन्न चाहन्छु भने म कसैलाई तोकेर पनि भन्दिनँ, म कसैको कसैलाई पनि म गाली गर्दैन, तर हाम्रो धर्म जोगाउनु पर्छ। म चाहिँ अब निरन्तर लागि पर्ने हो, लागि पर्ने हो।
संस्कृतिको संरक्षण गर्नुपर्छ।
हाम्रो चाहिँ कस्तो भने हाम्रो देवी देवता कुल पितृ जोगायो भने होइन, भोलि गएर हाम्रो छोराछोरीले पनि त्यही सिक्छ। ए भगवान् हुनुहुन्छ, अरूलाई नराम्रो गर्नु हुँदैन, अरूलाई काटमार गर्नु हुँदैन, अरूलाई बलात्कार गर्नु हुँदैन, कसैलाई गएर डम्म पिट्नु हुँदैन भनेको त्यो आमा बाबाबाट सिक्छ। मेन आमा बाबाले विश्वास गर्न पर्यो, सब चिजलाई माया गर्न सिक्न पर्यो, आदर गर्न सिक्न पर्यो। अनि आफ्ना छोराछोरी सन्तानले पनि त्यही सिक्छ। अनि त्यसपछि कसैले पनि नराम्रो कुबाटो लाग्दैन, कसैले कसैले ड्याममा ड्याममा त्यसरी हान्ने, कसैले दुर्व्यवहार गर्ने, काहीँ चोर्ने लुट्ने ठग्ने, यस्तोबाट पनि धेरै बच्छ। यो हाम्रो चाहिँ संस्कार संस्कृति चाहिँ हाम्रो देवी देवता कुल पितृबाट ठुलो मान्यजनबाट नै जोगिन्छ र त्यो संस्कार चाहिँ हामीले जोगाउनु पर्छ। कति प्रायले चाहिँ ए भगवान् छैन, देवी देवता छैन, त्यो भ्रम हो, त्यो जसले त्यस्तो भन्नुहुन्छ उहाँहरू जस्तोको छोराछोरीले नै मान्छे काट्ने, कतातिर गाँजा खाने, कतातिर लुटपाट गर्ने, त्यस्तो त्यस्तो कार्यहरू गर्छ। त्यो नगर्ने होइन, होइन। जसले चाहिँ बाबु आफूभन्दा ठुलो मान्छेलाई मान्नुपर्छ, भगवान् हुनुहुन्छ है, पूजाआजा गर्नुपर्छ, एउटा मनको आस्था हो भन्छ भने उहाँहरू जस्तोको छोराछोरीले चाहिँ आफ्नो आमा बाबालाई नै एकदम सम्मान गर्छ, आफूभन्दा ठुलो मान्छेलाई नै सम्मान गर्छ। त्यो छोराछोरी चाहिँ सही बाटो हिँड्छ, कसैलाई लुटपाट गर्दैन, कसैले नराम्रो शब्द पनि प्रयोग गर्नु हुँदैन भनेर त्यति चाहिँ ज्ञान आफ्नो सन्तानलाई पनि थाहा हुन्छ। अनि मलाई चाहिँ अस्ति चित्त नबुझेको कुरा चाहिँ एउटा भिडियोमा हेर्दा चाहिँ मान्छेको शरीरमा देवी देवता नै आउँदैन भन्नुहुँदाखेरि चाहिँ मलाई त्यो शब्द चाहिँ मलाई अलिकति पचेन के सर, किन आउँदैन? देवी देवता आउनुहुन्छ, तर सत्य जो मान्छेको सच्चा हृदय छ, जो मान्छेको मन सफा छ, जसले अरूको दुःख देख्न सक्दैन होइन, त्यस्तो मान्छेको चाहिँ मेरो मात्र होइन सबैको हृदयमा मन मस्तिष्कमा देवी देवता बस्नुहुन्छ। जो मान्छेले चाहिँ एकअर्कालाई सहयोग गर्न चाहन्छ होइन, जो मान्छे बाटोमा लडेर बसेको छ होइन, त्यो मान्छे चाहिँ जस्तो गाडी नै चढेर हिँडेको रहेछ भने पनि मानवता भएर मैले मानवताको चाहिँ मैले के अरे व्यवहार गर्नुपर्छ है भनेर त्यस्तो व्यक्तिलाई चाहिँ त्यसलाई के अरे उठाएर एउटा पानी मात्रै खुवाउँछ, अथवा तिम्रो घर कहाँ छ भने त्यहाँसम्म पुर्याइदिन्छ, अथवा कोहीले त हस्पिटलैसम्म पुर्याइदिन्छ भन्यो भने त्यो मान्छे पनि भगवान्भन्दा कम्ती होइन। त्यो मान्छेको हृदयमा पनि भगवान्ले बास गरेको
भनेपछि भगवानको प्रवेश चाहिँ विभिन्न चाहिँ रूप रङ्गबाट हुन्छ, होइन त?
हुन्छ। जो मान्छे दयालु छ त्यो मान्छेको हृदयमा नै भगवान्ले बास गरेको हो क्या।
अब अन्तिम अन्तिममा छौँ माताजी। आम दर्शक तपाईँको शुभेच्छु कतिपयले त फोनबाट चाहिँ सम्झिनु भयो होला तपाईँलाई, कतिपयले हेर्नु भएको छ, आज चाहिँ उहाँलाई भेट्न पाएको भए हुन्थ्यो होइन, जस्तो उहाँले चाहिँ मलाई उपचार गराउनु भएको थियो, यो विशेष दिनमा उहाँसँग भेट्न पाइएन भनेर भनेर बसिराख्नु भएको हुनसक्छ। तपाईँको यो भिडियो मार्फत चाहिँ तपाईँको कुराकानी सुन्नु भएको हुनसक्छ, हेर्नु भएको हुनसक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यस्तो हो, अब मैले अहिले फोन मार्फत पनि भनिरहेको छु, अब हजुर धेरै टाढा छ, अब धेरै गाह्रो छ, साह्रो छ, अब एकदम आपतै परेको छ भने चाहिँ अब हजुरहरूलाई चाहिँ अब नामबाट म हेराइदिन्छु, नभए म भ्याउँदैन, नजिक छ भने यहीँ आउनु होला भनेर मैले चाहिँ।
यहीँ प्रत्यक्ष आएको बिरामीहरूलाई हेर्ने फुर्सद हुँदैन, त्यसले गर्दाखेरि टेलिफोन मार्फत अलिकति समय मिल्दैन भन्न खोज्नु भएको हो।
हजुर हजुर समय नै हुँदैन, मैले पनि पकाएर खानुपर्ने हुन्छ, अनि पूजाआजा गर्नुपर्ने हुन्छ, बिहानमा पूजा बेलुकामा आरती, हजुर आसनमै आउनु होला।
पक्कै पक्कै पनि सकेसम्म आसनमै आउनु होला भन्न खोज्नु भएको हो, होइन?
अनि कति प्रायले चाहिँ अब फोनबाट हेरिदिएन भनेर दुःख नमानिदिनु होला भन्न चाहन्छौँ। अनि त्यही भएर अहिले चाहिँ हाम्रो अलि धेरै चाहिँ अहिले काम्ने छोप्ने धोत्र्याउने बौलाउने त्यस्तो बिरामीहरू आउनु भएको छ। एकजनालाई कमसेकम 2 घन्टा लाग्छ, अब त्यसलाई समाधान गर्नु पर्यो। अब उहाँहरूले पनि केही हुन्छ कि भनेर आउनु भएको हुन्छ होइन, त्यही भन्न चाहन्छु सर म चाहिँ।
पक्कै पनि। अब अन्तिममा छौँ, तपाईँको चेली के भन्नुहुन्छ अन्तिममा? आम दर्शकहरूले हेर्नु भएको छ, दर्शकहरूलाई केही भन्नलाई त्यस्तो मैले सोध्न छुटाएको, तपाईँले चाहिँ हाम्रो भक्तहरूलाई चाहिँ म चाहिँ मेरो गुरुको समीपमै रहेको बेलामा चाहिँ म यो जानकारी गराइदिनु पाएको भए हुन्थ्यो भनेर त्यस्तो छुटेको केही छ तपाईँसँग?
होइन, छैन, उहाँले भन्नुभएको छ, त्यही हो मेरो नि।
सबै त्यही हो, गुरुले बोल्नु भएको नै त्यही हो होइन त? हस्, पक्कै पनि यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई पनि र विशेष गरेर तपाईँहरूको यो उत्सवमा हामी पनि सम्मिलित भएर तपाईँहरूसँग कुराकानी गर्न पाइयो, विशेष धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
हस्
अब कतै टुटफुट भएमा क्षमा गरिदिनुहोस्, अब फर्स्टचोटि हो, गल्ती भयो
क्षमा पाऊँ, बोल्न गल्ती भयो भने क्षमा गरिदिनु होला।
हस्, ल ल ल,
होला।
ए साँच्चै गुरु पूर्णिमाको सबैलाई शुभकामना भन्नु पर्ने।
छ नि भन्नु न, अझै त्यहीँ छ नि।